नमस्कार अनि स्वागत छ यहाँहरूलाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आज हामीले गोरखापत्रमा प्रकाशन भएको लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर गर्नेछौँ। अब लागौँ पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट। मुख्य लक्ष्य चाहिँ कुल विद्युत उत्पादनमा 28,500 मेगावाट रहेको छ भने आन्तरिक खपत 13,500 मेगावाट, निर्यात लक्ष्य 15,000 मेगावाट। प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट our रहेको छ भने हालमा चाहिँ 450 युनिट रहेको छ। प्रमुख जलविद्युत आयोजनामा बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061 मेगावाट, दुधकोशी 670 मेगावाट, अन्य सहित कुल 15वटा मुख्य आयोजना रहेको छ। तल दिएको विवरण हजुरले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब लागौँ दोस्रो प्रश्नतर्फ। प्रश्न नम्बर 2, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ सेबेस्टियन सावे, 31 वर्षीय केनिया मूलका धावक हुन्। समय 1 घण्टा 59 मिनट 30 सेकेन्डमा 42.195 किलोमिटरको दूरी पार गरेका हुन्। प्रतियोगिता लन्डन म्याराथन 26 अप्रिल 2026 रहेको छ। द्वितीयमा यमिफ केजेल्चा इथियोपियाका रहेका छन्। अरू तल दिएको विवरण हजुरले भिडियो पज गरी हेर्नुहोला। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 25.2%। वर्तमान आर्थिक अवस्था, आर्थिक वृद्धि पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र। लगानीमा गिरावट, कुल लगानी जिडिपीको 39.5%बाट घटेर 28.1%मा सीमित रहेको छ। निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा ओर्लिएको रहेछ। बेरोजगारी दर, समग्र बेरोजगारी दर 12.6% र युवा बेरोजगारी दर 22.7% रहेको। प्रश्न नम्बर 4, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2570औँ। प्रश्न नम्बर 5, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राचार्य डाक्टर अभि सुवेदी। प्रज्ञा पुरस्कारको राशि रहेको छ जनैहरू 1 लाख। समालोचनातर्फ प्राचार्य डाक्टर अभि सुवेदीले पाएका हुन् भने दर्शन विधातर्फ ईश्वरचन्द्र ज्ञवाली। गद्य साहित्यमा आहुतिले पाएका छन् भने पद्य साहित्यमा शैलेन्द्र साकार। भाषा विधातर्फमा प्राचार्य मुकुन्द शरण उपाध्यायले पाएका हुन् भने सामाजिक शास्त्रमा डाक्टर डम्बर चेम्जोङ, संस्कृतिमा प्राचार्य डाक्टर सोमप्रसाद खतिवडा, बाल साहित्यमा सुशीला प्रधानाङ्ग, अनुवादमा डाक्टर सर्वोत्तम श्रेष्ठ, अन्तर्देशीयमा नरेश काङमाङ राई, मातृभाषा हिमाल पहाडीमा बुद्ध योन्जन, मातृभाषा मैथिलीमा अमरेन्द्र यादव। प्रश्न नम्बर 6, नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ? उत्तर रहेको छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। आयोगको गठन विक्रम सम्वत 2083 वैशाख 2 गते रहेको छ भने सरकारले पहिलो चरणमा 2062-63 देखि हालसम्म 2082-83 सम्मका र दोस्रो चरणमा 2046 देखि 61-62 सम्मका उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको हो। प्रश्न नम्बर 7, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ पूर्ण ओली। त्यसैगरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुमा मनुहाङ किराँतीलाई प्रदान गरिएको हो। प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी हुन्। उनले मात्र 3 ओभर बलिङ गर्दै 4 रन खर्चिएर 9 विकेट हात पारेकी थिइन्, जसले गर्दा विपक्षी टोली लेसोथो 13 रनमै समेटिएको हो। प्रश्न नम्बर 9, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न AFC महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ जापान। आयोजना मिति रहेको छ सन् 2026 मार्च 1 देखि 21 सम्म। सहभागी टोली 12 रहेका छन् भने बेस्ट प्लेयरको उपाधि अलन्ना केनेडी अस्ट्रेलिया मुलकी खेलाडीले पाएकी हुन्। बेस्ट गोलकिपर आएका यामासिता जापान मुलकी खेलाडी। फेयर प्ले अवार्डमा जापानले जितेको छ। जापानले आयोजक अस्ट्रेलियालाई 1-0 गोल अन्तरले हराउँदै तेस्रो पटक AFC महिला एसियन कपको उपाधि चुमेको हो। रोचक कुरा के छ भने जापानले जितेको तिनैवटा फाइनलमा अस्ट्रेलियालाई नै समान 1-0 को नतिजामा पराजित गरेको हो। प्रश्न नम्बर 10, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रेलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकिया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। दुवै विजेताले जनही 1,50,000 रुपियाँ नगद र ट्रफी प्राप्त गरेका हुन्। प्रश्न नम्बर 11, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? यसको उत्तर रहेको छ 50 मिनट 26 सेकेन्ड। सो रोबोटले 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनटको मानव विश्व कीर्तिमानलाई तोडेको हो। प्रश्न नम्बर 12, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ 50 वर्ष। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यले सो निर्णय गरिएको सरकारले जनाएको हो। प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ वैशाख 7 गते। विक्रम सम्वत 2083 को नारा रहेको छ याक अथवा चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल, समृद्ध किसान। पहिलो याक दिवस 2082 वैशाख 7मा मनाइएको हो। प्रश्न नम्बर 14, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? यसको उत्तर रहेको छ 87औं स्थानमा। यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कको साथ 180औं राष्ट्रमध्ये 87औं स्थानमा रहेको हो। शीर्ष स्थानमा रहेका प्रमुख 5 राष्ट्र नर्वे, नेदरल्यान्ड, इस्टोनिया, डेनमार्क र स्विडेन रहेका हुन् भने अन्तिम स्थानमा रहेको 5 राष्ट्र इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब। सार्क राष्ट्रको अवस्था हेर्ने हो भने नेपाल 87औं स्थानमा रहेको छ, श्रीलङ्का 134, भुटान 150औं, बङ्गलादेश 152औं, पाकिस्तान 153औं, भारत 157औं, अफगानिस्तान 175औं स्थानमा रहेको छ। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मई 1। सन् 2026 चाहिँ 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस रहेको थियो। यसको नारा रहेको छ ensuring a healthy psychosocial working environment. यो दिवस सन् 1889देखि मनाउन थालिएको हो। आजको लागि यति नै। हस्त, धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।